दर्शकवृन्द नमस्कार। केही समय अगाडि राजावादी भनौँ अथवा राजा समर्थकहरूले राजा ल्याउनुपर्छ भन्दै आन्दोलन गरेका थिए। आन्दोलनले दुई चार जनाको मृत्यु पनि गयो। केही समय अगाडि भएको त्यो आन्दोलन रोकिएको थियो। फेरि यति बेला राजावादीहरू सलबलाएका छन्। यो लोकतन्त्र गणतन्त्रले नेपालको विकास गरेन फेरि एकपटक राजा ज्ञानेन्द्रलाई राजगद्दीमा राख्नु पर्यो भनेर आन्दोलन भइरहेको छ। र देशको विभिन्न विषयमा आज हामी केही कुराकानी गर्नको निमित्त गुरु महावीर थापाकोमा आइपुगिसकेका छौँ। नमस्कार है गुरुबा।
नमस्कार।
तपाईँ 10-15 दिन मिडियामा हराउनु भयो, कतै जेल पर्नुभयो कि
होइन, एउटा नीति कार्यक्रमका साथसाथै हामी जस्तो धर्मगुरुहरूले अत्यन्तै सुव्यवस्थित होस् र एक थोपा मानिसको नि रगत नजाओस् र आन्दोलन अहिले यो माटोको माग हो, तर आन्दोलनभित्र अप्रिय चिज नहोस् भन्नको लागि एउटा नियन्त्रित रूपमा बसेर आफ्नै विधिबाट जजमान गुरुङ पनि उहाँ पनि ध्यान तपस्या पूजा आजामै हुनुहुन्छ
होइन? होइन, तपाईँले त केही समय अगाडि राजाको समर्थन गरेर आफ्ना बाणीहरू राख्दै जानुभएको थियो कि जेल पर्नुभयो कि लुकेर बस्नुभयो?
लगायत। हजुर,
त्यसो भए लुकेर बस्नु भएको छ होइन?
होइन, म लुकेर पनि बसेको छुइनँ, हिजो पनि छु, अस्ति पनि छु, म प्रत्येक दिन छु, मोनिटरिङ गर्छु, किनभने म आफ्नो नित्य कर्ममा पनि त्यतिकै व्यस्त छु नि, होइन। तपाईँलाई अब जति पनि मैले धेरै पहिलादेखि भनिराखेको थिएँ, जुन बेलामा सीता दाहाल मृत्यु भयो हुनुभयो त्योदेखि लिउँ है, यो एउटा सूर्य र के अरे सूर्यको रेज अनुसार एकजना मानिसको अथवा आयुको मानिसको आत्मा कहाँ पुग्छ र गणतन्त्र कसरी आयो र गणतन्त्रको पतन कसरी भयो भने त्यो थुप्रै तपाईँहरूको च्यानलमा छ, त्यसको व्याख्या गर्नु घन्टौँ लाग्छ, त्यो नगरौँ होइन।
हजुर। तपाईँले अघि के भन्दै हुनुहुन्थ्यो, प्रचण्डको श्रीमती, पूर्व प्रधानमन्त्री प्रचण्डको माओवादीका अध्यक्ष प्रचण्डका श्रीमतीको तपाईँले दाह संस्कार गर्नुभयो भने के भने?
ओ गणतन्त्रको आमा पनि भने, गणतन्त्रको आमा पनि भने होइन, गणतन्त्रको आमा मृत्यु भएको 3 वर्षभित्रमा गणतन्त्र मृत्यु हुन्छ भनेर मैले भविष्यवाणी गरेको थिएँ, किनभने यो हामी जो अङ्कगणितबाट हिसाब गर्छौँ
हो, होइन, त्यो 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 हजुरले त्यो क्रिया गरेको पनि गणतन्त्रको पिता प्रचण्ड हुन्, पावरफुल हुन् भनेर गर्नुभयो है, होइन?
होइन, गणतन्त्रको अन्त्य हुँदैछ। मैले त सीता दाहालको मात्र क्रिया गरेको, तर गणतन्त्रको अन्त्य हुँदैछ।
अनि सीता दाहालको तपाईँले त्यो क्रिया बस्दै गर्दा फेरि गणतन्त्रको अन्त्य चाहिँ किन भन्नुभयो?
अन्त्य हुन्छ त जे यथार्थ छ त्यही भनेको थिएँ। अङ्कगणित हिसाबले प्रचण्डको पितृदोष छ, 1 वर्षदेखि उसको कार्य हुँदैन भनेदेखि 27 गते सीता दाहाल मरेको, प्रचण्डले पनि कुम्लो बोकेर 27 गते नै खुमलटार गएको।
होइन, हजुरलाई प्रचण्ड मन परेर त तपाईँले गरे होला नि, होइन भने?
3 वर्षमा गणतन्त्र सिद्धिन्छ भने अहिले 2 वर्ष हुनलाई 3 वर्षमा गणतन्त्र पनि सिद्धिन्छ।
ए बा सुन्नु सुन्नु कुरो सुन्नु, प्रचण्ड मन परेर त तपाईँले गर्नुभयो होला नि।
प्रचण्ड पनि मन परे होइन, कसै पनि मन परेन, मेरो संस्कृत मन परेको, मेरो धर्म मन परेको, मेरो संस्कार मन परेको र मलाई जे भविष्यवाणी आयो त्यही भनेको गणतन्त्र चिप्लिँदैछ भनेको, बुझ्नुभयो?
चिपाल्न त सके छैन नि त।
चिप्लिँदैछ, चिप्लिसके त मृत्यु अगाडिको छटपटाइ अलिकति बढी छटपटाइ हुन्छ कि त्यति मात्र अन्त्य
कि तपाईँले केपी ओलीले हामी झोले हौँ भनेर लेखेका कुराहरू बुझ्दै हुनुहुन्छ?
होइन। केपी न मसँग न त केपी ओलीसँग लेनदेन छ मेरो, न त प्रचण्ड, न होइन
प्रधानमन्त्री केपी ओलीले झोले हो आफू भनेर यस्तो कुराहरू चाहिँ सार्वजनिक गर्नुभएको छ।
होइन उहाँले के
त्यही कारणले तपाईँले लोकतन्त्र गणतन्त्र सिद्धिन्छ भनेर भन्न खोज्या?
होइन, सिद्धिन्छ, सिद्धिन्छ
सिद्धिन्छ नै।
अवश्य अवश्य। आजसम्म हामीले गरेको भविष्यवाणी न त कहिले त्रुटि हुन्छ, न त भएकै छ, न त भोलि गएर हुने कायम हुने नै छ, सिद्धिन्छ। It has been finish, game is over, end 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 end. गोरु बुढो भएपछि बिर खोज्छ, मान्छे बुढो भएपछि निउ खोज्छ। त्यसैले अभिव्यक्तिहरू हेर्नुहोस् त, अहिलेका अभिव्यक्तिहरू र उहाँले गरेका कार्यहरू एउटा पत्रकारलाई प्रश्न सोधेकै भरमा कुटिएको छ उहाँको कार्यकर्ताले। मृत्यु अगाडिको छरपटाइ
अनि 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 भाषणै नसिद्धिकन प्रश्न सोध्छु भनेर जो नुवाकोटको घटनामा त त्यो होइन र भने भाषणै नसिद्धिए भएर
नुवाकोट मात्रै होइन, यता काठमाडौँ काखा दुई ठाउँमा गरियो नि। यो पनि हो एउटा सम्मानित मान्छे होइन, म यो देशलाई बनाउँछु भनेको त्यो पनि हो। त्यो भनेको विनाशकालीन विपरीत बुद्धि, जब विनाश हुन्छ नि, विनाशको अन्त्य हुँदैछ नि, विपरीत बुद्धिहरू घुमिराखेको छ त। त्यो जब मानिस घाँटीमा पासो लाउँछ नि, त्यो बेलामा उसले हात खुट्टा यसरी छटपटाइराखेको हुन्छ क्या।
त्यसो भए ए
उहाँहरूले त्यसरी नै मृत्युको अन्तिममा हात खुट्टा छटपटाइराख्नु भएको छ।
त्यसो भए गलतै गलत मात्र देख्नु भएको छ तपाईँले यो लोकतन्त्र गणतन्त्रमा केही सुधार भएन, जनताको जीवनस्तरमा सुधार भएन।
ए छैन छैन, त्योवाला पनि छैन, छैन छैन।
अनि किन त्यसो भए प्रचण्डको पछि लाखाउँछन् एमाले, केपी ओली प्रधानमन्त्रीको पछि लाखाउँछन् त?
कसको कसको? होइन होइन, एक जमानामा थिए, अहिले छैन। तपाईँलाई म बङ्गलादेशको उदाहरण दिन्छु। हसिना 90% जनताको समर्थन लिएर होइन, यिनीहरूले त 70% पनि जनताको समर्थन थिएन, 2/3 पनि को भए पनि होइन, तर उसले 90% जन 15 वर्ष।
होइन, उता के भयो छोडिदिउँ न, हाम्रो नेपालकै कुरा गरौँ न।
अरे मैले तपाईँलाई बुझाउँदैछु, उदाहरण दिँदैछु क्या, सिद्धिएका थियौँ भने यिनी त कोही पनि होइन। देखिहाल्नु होला, गणतन्त्र दिवसमा, गणतन्त्र दिवसको दिन काठमाडौँ कब्जा भन्नुभएको थियो नि, आफै कब्जाभित्र बसेर बिहानै टिएपी टाप दिनुभएछ, भाग्नुभएछ।
त्यसो त तपाईँको केपी ओली, शेरबहादुर, प्रचण्ड बुढो भए आराम गर्नुपर्छ, विश्राम गर्नुपर्छ भन्दै गर्दा राजा ज्ञानेन्द्र पनि त 60 कटिसके नि, लगभग लगभग 70 छोइसक्यो होला। अब उहाँ चाहिँ आराम गर्नु परेन?
पर्छ त, उहाँलाई पनि आराम गर्नुपर्छ। तर भनाइ
अनि किन मुख मिठाएको त तपाईँले राजा चाहियो भनेर?
होइन, भनाइ के हो भने नि तपाईँलाई सुन्नुहोस्, होइन, गणतन्त्रको पनि नेतृत्व मागेको थिएँ भने त योङलाई देऊ होइन, परिवर्तित हौ, सधैँ एउटैले 37 वर्ष 35 वर्ष अध्यक्ष नचलाऊ, सधैँभरि तिमीहरू मात्रै बुढाखाडा चाहिँ के प्रधानमन्त्री नहो, योङलाई देऊ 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 भनेको नमानेको हो नि त।
लोकतन्त्र गणतन्त्र अन्त्य हुन्छ भनेर किन मुख मिठाएको त तपाईँले?
हामीले पनि अहिले त्यही गर्दैछौँ। हस्तान्तर के तपाईँको एउटा कुरा के गर्छ भने जसरी राजाले जुन थैलो जनतालाई उनीहरूलाई दिएका थिए नि त सात दललाई होइन, अब सात दलबाट फिर्ता राजैको हातमा दिनु पर्यो। अनि राजाले जनताले कसलाई भन्छन्? राजा स्वयं आफूले काबुमा राख्छु भनेको छैन नि त। तपाईँहरूले भन्नुहोस्, पुरुष नारी,
राजा हुँदैमा के यो नेपालै ऊ हुन्छ कि क्या हो, स्वर्गै हुन्छ कि क्या हो, कस्तो हुन्छ? तपाईँले राजा राजा भन्नुहुन्छ।
तपाईँ विश्वको उदाहरणहरू हेर्नुहोस्, विश्वको टप 10 हुन्छ, दशौँ भन्छ नि टप होइन, समृद्ध भएका देश, खुसी भएका देश, न्याय पाएका देश होइन, खुसी सुखी जनता, न्याय पाएका देश, शिक्षित जनता भएका देशहरू, राज संस्था भएका देश छन् क्या?
ए चाइना राजा छ त्यसो भए, चाइनामा राजा छ त्यसो भए, अनि अमेरिकामा राजा छ त्यसो भए, बने त त्यसो भए विकसित छ त, विकसित छ त बा।
के छैन? छैन। तर हेर्नुहोस् न, तर न्युजिल्यान्ड हेर्नुहोस्, अस्ट्रेलिया हेर्नुहोस्, डेनमार्क हेर्नुहोस्, नर्वे हेर्नुहोस् होइन, युके हेर्नुहोस् होइन, इभन यी नजिकको भुटान, नेपालीले गएर बनाएको बिचरा भुटान, त्यसलाई कम्पेयर गर्नुहोस् न, अनि यो देशलाई कम्पेयर गर्नुहोस् न।
त्यसो त उत्तर कोरिया दक्षिण कोरिया के के भन्छन् त्यहाँ नि हेर्नुहोस्। तर तपाईँले दिमागबाट हटाउनुहोस् बा, राजा आएरै ऊ सबै थोक हुन्छ भन्ने चाहिँ हामी चाहिँ पत्याउँदैनौँ।
होइन होइन, राजा सुन्नुहोस्
हामी चाहिँ यही लोकतन्त्र गणतन्त्र पनि ठिक छ भन्छौँ।
सुन्नुहोस्, हामी के भन्छौँ सुन्नुहोस्, हामी प्लिज प्लिज पत्रकार महाशय हो,
जनताको जीवन स्तर प्रगति होस्, एउटा नयाँ सिस्टम नीति नियम बनोस्, राजै आउनुपर्छ भनेर चाहिँ हामी भन्दैनौँ।
होइन हामी किन राजै चाहन्छौँ भन्छौँ थाहा छ?
हेर्नुहोस्,
राजाले राम्रा पनि गर्दैनन्, नराम्रा पनि गर्दैनन् होइन, तर नराम्रा हुन दिँदैनन्। कुरा बुझ्नुभयो तपाईँले?
अनि राम्रो नि गर्दैन, नराम्रो नि गर्दैन, नराम्रो हुन दिँदैन।
नराम्रो हुन दिँदैनन् भनेको मतलब देश घाती सम्झौता गर्न दिँदैनन्, खोला नाला बेच्न दिँदैनन्, एमसिसी जस्ता कुराहरू चाहिँ नेपालमा घुस्न दिँदैनन्, नागरिकता ऐन सहजै वंशको आधारमा दिने पारित गर्दैनन्। बुझ्नु भएन?
राजाको पण्डित हुन पाउँछु भन्ने लोभ लाग्यो हो क्या हो तपाईँलाई?
जीवनमा मैले शपथ खाएको छु होइन, म जे छु त्यसैमा रमाउँछु होइन। पण्डित किन अहिले पनि प्रत्यक्ष सल्लाहकार त हामी सल्लाह दिइराखेका छौँ त।
विचार गर्नुहोस् है बा, विचार गर्नुहोस् है, राजा चाहियो राजा चाहियो भनेर तिन कुनेतिर गएर ढुङ्गा हान्न जाने एकजना पण्डित बनेका, त्यो पण्डितको लुगा लगाएका एउटा पण्डितै भनौँ न, उनी जेलमै परिरहेका छन्, अझ निक्लिन सके छैनन्।
राजाले हामीले भनेको यस्तो त त्यो त भाटभटेनी काण्ड के अरे काण्डमा मन्त्रीकै छोराले रक्सी बोकेर होइन, रक्सी ब्ल्याक लेभल बोकेर नि हिँडिरहेका थिए। त्यो एउटा दुईटालाई नजोडेर यतातिर नहानु होइन, द्विपक्षको कुराहरू हेरौँ होइन। त्यसैले त अझसम्म के भनेका छौँ भने स्वतन्त्र छानबिन गर, छानबिन आयोग बना, पोखरामा एउटा बेलुन पड्किँदा छानबिन आयोग बनाउने, यत्रो ठुलो तिनकुने घटना जो इन्टरनेसनल मानव अधिकार सङ्घले पनि भनिसक्यो, इन्टरनेसनल ह्युमन राइटले पनि भनिसक्यो, त्यहाँ घुसपेट थियो, सरकारको दमन थियो।
अब भिजनै छैन तपाईँको राजाको, कसरी अब राजा आउनु पर्यो भनेर यो जनताहरूको ल्याए, खोइ भिजन?
कस्तो भिजन छैन, कस्तो भिजन छैन, किन छैन,
हामी जनतालाई यसो गर्छौँ उसो गर्छौँ, नेताले भने त भन्न सकिरहेको छैन ज्ञानेन्द्र शाहले, खोइ कहाँ के भने पशुपतिनाथले सबैको कल्याण गरून् त्यो भनेर हुन्छ?
किन छैन? फ्री सुन्नु, सबैभन्दा पहिला के नीति छ थाहा छ? विदेशमा बसेका प्रत्येक नेपालीहरूलाई स्वदेशमा फिर्ता ल्याउने, 30,000 देखि 40,000 तलबको लागि
त्यसो त अहिले पनि त ल्याउन सक्थ्यो नि त भने, राजै हुनुपर्छ, सिंहासनमै बस्नुपर्छ ल्याउनलाई।
हो। यिनीहरूले नल्याएर त राज संस्था आउनुपर्छ भनेको तपाईँले खै कुरा बुझेको?
खोइ 10-20 करोड 50 करोड 1-2 अर्ब 5 खर्ब जति ल विदेश फर्किने जातिलाई जो जो फर्किन्छ ल मेरो पैसा म खर्च गर्छु, ल तिमीहरू आऊ है नेपाली जनता अब यहीँ आऊ भनेर भन्न सकेको छ नि त ज्ञानेन्द्रले।
खै त यिनीहरूले नगरे, किन नगरे के?
ज्ञानेन्द्रले बोल्न सकेको छैन त।
ज्ञानेन्द्रले उसको दायित्व बाबा जसले गर्दा ए मेरो घर आएर तपाईँ चामल पकाइदिनुहुन्छ, भात पकाइदिनुहुन्छ, तपाईँ कस्तो what stupid question तपाईँ सोध्दै हुनुहुन्छ। यो सुन्नुहोस्,
देश बिग्रने ल लोकतन्त्र गणतन्त्रले सच्याउनको लागि के भूमिका भयो त? राजगद्दीमा नहुँदा राजाको ल यो भन्नु त न त।
ओ सच्याउनको लागि अब राजाको सिग्नेचर चाहियो के? राजाको सिग्नेचर बिना सच्चिँदैन। मेरो कम्पनी, अरूको कम्पनी, तपाईँको कम्पनी बिग्रियो भनेर मैले ट्वाल ट्वाल
तपाईँले भने जति त मै राजा भएँ भने पनि पुरा गरिदिन्छु। त्यसो त तपाईँले भने जति त रूपक महासुर नै राजा भयो भने पुरा गरिदिन्छ।
के गर्नुहोस् न, गर्नुहोस् होइन, त्यो केटकेटी बच्चा खेल नगर्नुहोस् होइन। अहिलेको यथार्थ कुरा गर्नु
होइन, मान्छेले हेर्दैन भने बरु हर्क साम्पाङले गरेको छ ऊ श्रमको काम, बरु बाले नै ठिक छ पनि भनिराखेका छन्।
होइन। यस्तो सुन्नुहोस् न, सुन्नुहोस् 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 न, सुन्नुहोस् न पत्रकार महाशय,
तपाईँको काम गर्ने भिजन गफ यो कुराहरू राख्ने यो अनुसार बुझ्ने त हुन परेन भने। 1 करोड राजा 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 भनेर 3 जना मरे, कति घाइते भए, फेरि अब त्यस्तै हुन लाग्यो। अहिले यो राजाकै न्युले गर्दाखेरि यो पत्रकारले समेत कुट्या खानु पर्यो।
यो
अब विकल्प के भन्नेमा जाउँ न, राजै आउनुपर्छ भन्ने नजाउनु भए होइन र भने।
माटोको माग र विकल्प खोज नि त, विकल्प होइन। विकल्प के हुनु पर्यो भने नि, जनता बाकसमा आउनु भएन, प्रत्येक महिना लाखौँ जनता विदेश दिनु भएन, स्वदेशमा रोजगारी पाउनु पर्यो, स्वास्थ्य शिक्षा घाँस बाँस कपासको सुनिश्चितता हुनु पर्यो। लौ त नि, ओके।
अब तपाईँहरूले त हल्ला फिजाइराख्नु भएको छ, गृहमन्त्री रमेश लेखकले भिजिट भिसामा के के गरे, पैसा यताउति गरे, पठाए भनेर।
हामीले कस्तो सरकार उहाँहरूकै, सरकार उहाँहरूकै, छापा मार्ने उहाँहरूकै मान्छेले जाने, हतियार दुरुपयोग गर्नु सक्दैन।
काङ्ग्रेसले फेरि होइन भनिसकेको छ।
सुन्नुहोस् न, गृहमन्त्रीलाई खेलाउन बनाएर अहिलेको प्रधानमन्त्री हो, उसलाई थाहा छ के राजनीति के हो, काङ्ग्रेसलाई कसरी कमजोर बनाउनुपर्छ र किल्ला हान्नुपर्छ भनेर होइन। जब देउपा थाइल्यान्ड गए नि, ऊ अलिकति कमजोर छ, अब यिनीहरूलाई सोझ्याउनुको लागि भनेर हतियारको प्रमुख को प्रधानमन्त्रीज्यूको नजिकको मान्छे पठाइदिए छापा नि। गृहमन्त्रीलाई कमजोर बनाएपछि त प्रधानमन्त्री पछिको दोस्रो मान्छे उप प्रधानमन्त्री हो नि त गृहमन्त्री, बुझ्नु भएन?
ए
उसकै मुटु कलेजो खाएलाई समातिदिएपछि त यो गेम हो, गेम हो, गेम
के त्यो सत्य होला जस्तो लाग्छ?
के हो? सत्य त सत्य हो।
तपाईँहरूले भनेको कुरा सत्य हो? त्यो रमेश लेखक हाम्रो गृहमन्त्रीज्यूको, उहाँले त्यस्तो काम गरे होला?
हो, उहाँले मात्रै होइन, यो त्योभन्दा पनि पहिला, उहाँभन्दा पनि पहिला चलिआएको सिस्टम थियो क्या, बुझ्नुभयो?
ए
चलिआएको सिस्टम। त्यसैले त रवि त्यहाँ पचाउन सकेन त,
ए
अटाउन सकेन त। यदि रवि अटाउन सकेको भए आज जेलमा बस्नै पर्ने। म त भन्नुहोस्,
रवि केही समय अगाडि निक्लिन्छ भन्नुभएको छ तपाईँले।
मैले कहिले भनेको? तपाईँ झुटो प्रश्न नसोध्नुहोस् न। तपाईँको प्रत्येक हेर्नुहोस्, तपाईँले प्रश्न गर्दा जति झालझेल गरे पनि जनताले तपाईँको एक एक कुराहरू सुनिराखेका हुन्छन् र
निक्लिन्छ निक्लिन्छ कि मर्छ भन्ने हो तपाईँले?
मैले हो दुईजना व्यक्तिको मृत्यु अवश्य छ, जीवित लास बनाइदियो त्यो दुर्गा र रवि भने जस्तो भनेको त्यस्तै भएको भएन।
भनेपछि गलत त गरे रहेछन् नि होइन उनीहरूले?
के गलत गरे? गलत गरेकै होइन नि।
गलत नगरे भए छोड्थ्यो नि त।
एकजना तपाईँको एउटा मान्छे नछोइकन, एकजना प्रहरीले नछोइकन गाडी हाँक्ने कुशल ड्राइभरलाई होइन ज्यान मारेर केस लाग्छ।
उहाँको नेतृत्वले गर्दा ज्यान त गयो, घर चल्यो, जनधनको क्षति भयो।
कहाँ चल्यो? कहाँ होइन? नेपाल सरकारको नेतृत्व विहीन, नेपाल सरकारको गल्तीले सब
तपाईँलाई थाहा छ नि, काट्छु भनेर काट्नै पर्दैन, केस लाग्छ। काट्छु भनेर काट्नै पर्दैन,
राइट।
त्यस्तै हान्छु भनेर पुलिसलाई दुर्गा प्रसाईको गाडीले हान्न परेन कि?
कहाँ हान्यो, कहाँ हान्यो?
हान्छु भनेर हान्न परेन, तर हान्न खोज्यो नि त भने, हान्न खोजियो नि त, त्यहाँ हान्न खोजिएको देखिएको छ।
होइन हे तेरिका तपाईँ यहाँ यस्तो किसिम ए तेरिका दुर्गा प्रसाईको गाडीले किन मान्छे मारेन भनेर मुद्दा चलाउन पाइन्छ? किन मान्छे मारेन अरे क्या? अब हेर्नुहोस् कस्तो लाज मर्नु कुरा, किन मान्छे मारेन अरे क्या?
ए भन्न खोजे के तपाईँले भन्न खोजे के?
ल झुटो मुद्दा लगाएर त मैले गाडी हाकेँ, गाडी लिएर हिँडेँ होइन, मैले गाडी लिएर बाटोमा हिँड्दा मैले किन मान्छे मारिनँ भनेर मलाई नै थुने कि
न राजा ल्याउन सक्नु न यताउति सक्नु, केही समय अगाडि राजा ल्याएर काम छैन भन्ने दुर्गा प्रसाईको पछि लागेर भनौँ अथवा दुर्गा प्रसाईले मान्छेलाई पछि बोलाएर आन्दोलनमा बोलाएर त्यहाँ धेरैको ज्यान गयो नि त।
होइन। सुन्नुहोस् न, सुन्नुहोस्, होइन होइन, दुर्गा प्रसाईको कुरा छोड्नुहोस् न। तपाईँले कताको प्रश्न कता सोध्नु, तपाईँ खेलखेल गर्न आउनुभयो कि साँच्ची बोल्न आउनुभएको, केही कुरा सोध्न आउनुभएको हो?
बुझ्न हामी बुझ्न र बुझाउन
बुझ्नु र बुझाउनु छ कुरा दुर्गा प्रसाईको होइन के, कुरा यो माटोको हो, माटोको माग हो, जनताको आवाज हो।
अलिअलि त बुझेका छौँ हामीले।
आज हेर्नुहोस् त, गाउँमा मलामी जाने मान्छे छैन, मलामी जाने मान्छे छैन, सन्तानविहीन भने चाहिँ म एउटै।
छैन, त्यो त थाहा छ।
तपाईँ हेर्नुहोस् त मेरोमा को छ? सुनसान एकजना मान्छे घरमा मेरो आफ्नो परिवार भन्ने छ, केही भक्तजन आउँछन् जान्छन्, त्यति बाहेक घरमा आफ्नो कोही भन्छ बिरामी भइहाल्यो भने हस्पिटल लाने मान्छे छैन। यो परिस्थिति कसले ल्यायो? जुन नेपालको हाम्रो घरमा, म यो घरमा जन्मेको, जुन घरमा सुत्ने ठाउँ हुन्थेन कि, बुझ्नु भएन, पिँढीमा सुत्नु पर्थ्यो कि पाहुना आयो भने।
हजुर हजुर हजुर।
आज घरमा आउने मान्छे छैन। यो स्थिति कसले बनायो? कसले बनायो? अनि के अब यो स्थितिलाई यसैले रमाइराख्ने हामी?
अनि
हिजो त्यो स्वाभिमान तपाईँलाई भन्छु, म एउटा नेपाली, यस्तो नेपाली हो
राजा आएर ठिक हुन्छ भन्ने चाहिँ के छ? आधारहरू देखाउनु न, के के हुन्छ राजाको पालामा?
होइन। हिजो थियो, ल ल ल ल,
राजाले बोल्नु पर्दैन, राजाले बोल्नु पर्दैन।
इक्जाम्पल म नेपाली होइन, काठमाडौँमा भात खाएर हङकङमा हात चुट्न जान्थेँ क्या, भने मतलब पासपोर्ट बोकेर हङकङ उठ्थेँ क्या, जर्मन गएको क्या, सिङ्गापुर गएको क्या, भिसा लाग्थेन, मलेसिया गएको के,
ए भिसा लाउनु पर्थेन।
स्लट टोक्थ्यो नेपाली आउनुभयो भनेर,
ए कहाँ कहाँ जान अरे?
जर्मन गएको, जापान गएको, भिसा नलागी, सिङ्गापुर, हङकङ, पासपोर्ट भरमा।
भिसा नलागी पासपोर्ट बोके घरमा। ए
अहिले हेर्नुहोस् त, अहिले हेर्नुहोस् त, हो त्यो स्वाभिमान खोजेको हो क्या मैले,
ए
मेरो स्वाभिमान खोइ
त्यस्तो थियो कुनै बेला, अहिले कथा भयो।
त्यस्तो थियो, त्यो देश थियो, त्यस्तो थियो। अहिले कथा भयो, अहिले कथा भयो।
अब मान्छे खोज्न पर्यो नि त त्यस्तै एउटा तपाईँले भने जस्तै बनाउने।
हो त्यो मान्छेको खोजीमा हामी छौँ। त्यसैले त कार्यकारी प्रधानमन्त्री पार्टीले चुनेको प्रधानमन्त्री होइन भनेको छ।
कार्यकारी राजा नै खोजौँ न त, त्यसो भए चुनावै गरौँ
होइन होइन, त्यसरी हुँदैन हो। हाम्रो सरकारको हिम्मत छ भने गर पनि भनिरहेको छ त, वार्तामा बसौँ।
भनौँ न। हाम्रो 3 करोड नेपाली होला लगभग लगभग 3 करोड नेपालीमा भोट हालौँ, को नाम दर्ता गरौँ राजा हुनेको उठ्नेको, अनि यो राजा बनाउने भन्नेमा त जसले उनीहरूका भिजन पनि सुनाउने टक्क लाएर होइन बा।
हामीले के भनिरहेको छौँ? हो पत्रकार
अनि तपाईँको कुराकानीहरू आफ्नो म यो जनतालाई यसो गर्छु उसो गर्छु यो देशलाई यस्तो बनाउँछु भनेर आफ्ना कुराहरू राख्न दिने, कुन मनपर्छ कसलाई जिताउँदा ठिक हुन्छ, अनि जनताले यो राजा भनेर माने भइहाल्यो नि भने यही चाहिन्छ भनेर यसको पछि पछि लाग्दा लाग्दा मान्छे जनता धेरै मरिसक्यो के।
महाशय, हामीले होइन होइन होइन, तपाईँको पागल खाना जस्तो गरेर यो देश चल्दैन। एउटा देशको आफ्नो परम्परा हुन्छ, विधि हुन्छ, नीति हुन्छ, होइन, कानुन हुन्छ, हाम्रो धर्म हुन्छ, संस्कृति हुन्छ, सबैलाई कायम राखेर होइन, त्यही अनुसार यो देश चल्नुपर्छ, बुझ्नु भएन? त्यसरी चलाउनुको लागि पनि एउटा जुन पहिलाको व्यवस्था थियो त्यो व्यवस्थालाई कायम राखेर सुदृढ नेपाली, सुखी नेपाली, खुसी नेपाली, उन्नत नेपाली, उच्च नेपाली, विकसित नेपाल बनाउनुको लागि चाहिँ एउटा नयाँ संस्था चाहिन्छ। त्यो संस्था हो राज संस्था सहितको प्रजातन्त्र
तपाईँले जति भने नि जति खोके पनि हुन त राज संस्थामा बुढापाकाहरू धेरै छन् भन्छन् यो आउनुपर्छ भन्नेमा, तर आउन त दिँदैन नि। त्यसै हाम्रो प्रधानमन्त्री केपी ओली, प्रचण्ड, शेरबहादुरहरूले यसको लागि लोकतन्त्र गणतन्त्रको लागि धेरै भूमिका खेल्नु भएको छ यो बचाउनको लागि।
दिन्छ। सुन्नुहोस्, तपाईँलाई म एउटा कुरा भन्छु है,
अहिले पनि एक दुई दिन सलबलाउँछन्, अनि त्यसपछि हराइहाल्छन्। अहिले पनि अब बेपत्ताहरू बनाइसकेका छन्।
यो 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 सुन्नुहोस्, यो सल बोलाउँछ कि यिनीहरूको मृत्यु अवश्य छ भन्ने कुरा नि होइन, तपाईँले केही समयपछि देख्नुहुन्छ।
त्यसो त तपाईँले मृत्यु अवश्य छ भन्दै गर्दा उनीहरूले पनि कसको मृत्यु हुन्छ भनेर देखायो होला नि त। फेरि च्यालेन्ज टु च्यालेन्ज गर्ने हो, सरकारलाई च्यालेन्ज गर्ने हो, सरकारलाई च्यालेन्ज गर्न सक्छ
होइन, च्यालेन्ज टु च्यालेन्ज त हो, उहाँहरूले पनि देख्नु। सरकारको जनता है सरकारको, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, सरकार एमालेको पनि हुँदैन, राप्रपाको, सुन्नुहोस्, सरकार नि कुनै व्यक्ति वा पार्टीको हुँदैन कि राज्यको हुन्छ कि।
एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा, यो सबै सबै मिलेर पालो पालो भइरहेको छ सरकार। रासोपा पनि छन्।
यहाँ सरकार छैन अहिले, सरकारविहीन हो, बुझ्नु भएन, सरकारविहीन हो। त्यसैले नेतृत्व चाहियो। जसरी त्यो 62 63 अगाडि जे व्यवस्था थियो त्यो व्यवस्थालाई कायम गरेर फेरि चुनाव गरेर जनताले जे माग्थ्यो त्यही के अरे व्यवस्थित गर्नु पर्यो। जुन अहिलेको संविधान गलत छ, झुक्काएर ल्याएको संविधान हो, किनभने संविधानको म्याद फेल भएर पनि पटक पटक जनतालाई झुकाएर ल्याएको हो। जुन जनतासँग माग थिएन त्यो झुकाएर ल्याइयो, त्यसैले यसलाई रि गर्नुपर्छ भन्ने मात्रै हाम्रो भनाइ, यति हो।
ल ठिक छ, आगामी दिनमा के हुन्छ कसो हुन्छ हामी फेरि कुराकानी गर्ने छौँ। अहिलेको लागि तपाईँको विचार र समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
नमस्कार।